ओके, कागती काट्दैछ यहाँ टक्क लगाएर केटाले।
अब यसलाई यसरी हाल्छ।
अब यसलाई स्वाट्टा। ल गाइस, कुखुरा केलाउँदैछ यहाँ केटाहरूले ड्याममै लगाएर। आमामा, छवटा। गाइस, मैले आगो फुकिसकेको छ, यस्तो खतरा छ कोइला चाहिँ होइन।
This is our BBQ sauce, homemade, secret one.
ओ पिपीका sauce खतरा छ यार। ल गाइस, खतरा छ रे गाइस। आगोमा हाम्रो झिँगा माछा।
यो चाहिँ ठुलो होइन, ठुलो।
हेलो गाइस, हामी चाहिँ आज सेकुवा बनाउँदैछ रे गाइस। रुममा टक्क लगाएर मुर्गा सुर्गा लिएर टक्क लगाएर खतरा सेकुवा बन्नेवाला छ रे गाइस। मैले आगो नि फुकिसकेको छ, हेरौँ आगो फुकिसकेको छ गाइस। गाइस, मैले आगो फुकिसकेको छ, यस्तो खतरा छ कोइला चाहिँ होइन, खतरा भइसक्यो अरे कोइला चाहिँ। ओहो, यस्तो पनि पाउँछ है, चारकोला भन्छ यसलाई चाहिँ। ए मलेसियामा चाहिँ आराङ रे यार, बटबिट ओराङ। ओहो हो हो हो, सेकुवा हाम्रो आज खतरा बन्ने भयो गाइस। कस्तो पोल्यो, हातमै पोल्यो त हो गाइस, यस्तो खतरा छ रे गाइस। यस्तो छ कोइला चाहिँ मलेसियामा, खतरा भयो रे गाइस, खतरा खतरा सेकुवा पोल्ने चिज। ओके, हाम्रो सेकुवाको अचार बन्दैछु।
अचार होइन, सेकुवा मेरिनेट गर्नलाई यो खुर्सानी, कागती, टिमुर, अदुवा, बेसार।
अन्त बेसार
अब यो पछि यो सबै हालेपछि यस्तो बन्छ यहाँ। ओके,
मर मसला टन्नै छ है।
मसला टन्नै छ।
अब यहाँ मामाले मर मसला हाल्ने हो,
नुन हालेको छैन सुदन भाइ?
टमाटर छ, सबै छ,
मैले हालेँ नुन, मसलाहरू बाँकी चाहिँ पज गरेर राख्ने एकछिनपछि
एकदमै खतरा नुन। ल सब कुरा भइसकेको छ गाइस हाम्रो चाहिँ। अब एकछिनमा मासु हाल्दैछु।
एउटा प्याकेट लिएर चाहिँ हाल्नु क्या हो।
ओके, कागती काट्दैछ यहाँ टक्क लगाएर केटाले।
अब यसलाई यसरी हाल्नुपर्छ।
अब यसलाई स्वाट्टा। घेरा छैन है, कागती चाहिँ राम्रो छ।
ए
हेर हाम्रो मामाले खतरा बनाउँदैछ हो गाइस।
सेकुवाको मसला
सेकुवाको मसला खतरा बनाउँदैछ गाइस।
कोइला देखामा
ओके ल गाइस, कुखुरा केलाउँदैछ यहाँ केटाहरूले ड्याममै लगाएर। आमामा, छवटा छ यार केटाहरू।
यत्तिको चाहिँ ठिक छ, त्यत्तिको आवाज चाहिँ ठिक छ।
के छ हेन्सम भाइ, कुखुरा त खतरा छ नि यार।
एकदम
अहिले हाम्रो कुखुरा खतरा हुनेवाला छ।
अहिले मेकअप गर्नु बाँकी नै छ।
आम्बो, मेकअप गर्न बाँकी नै छ, आज अर्को कुखुरा आउन बाँकी नै छ। लोकल कुखुरा खतरा छ अरे गाइस।
Makeup
ल है गाइस, म चाहिँ कुखुराको टाउका पोल्दैछु यहाँ, टाउका पोल्दैछु रे गाइस, कुखुराको टाउका पोल्दैछु यार भाइ। के हो यार गर्मी त। आम्बो, कुखुराको टाउका यस्तो खतरा पोल्दैछ है guys.
This is our BBQ sauce, homemade, secret one.
ओ पिपीका sauce खतरा छ यार। आम्बो, ल आम्बो, सेकुवा त खतरा हुनेवाला छ है कान्छा। सामानहरू जुटाउँदैछ हौ केटाहरूले गाइस, ट्याममा लगाएर। ओहो, खतरा काट्दैछु हौ गाइस, हेर भाले हो, खतरा भाले छ यार।
उता देखाइदिउँ हेर्नुहोस् है। अहिले बन्द गर नि।
ल खतरा छ है गाइस। आम्बो, यता हाम्रो मामाले फेरि आलु खतरा बनाउँदैछ, आलुको सेकुवा।
Potato BBQ.
ल गाइस,
त्यो छँदैन।
ल गाइस, खतरा हुनेवाला छ।
यतै राख न खानु
त्यताबाट छेउमा राख्दै
ओहो, हाम्रो पार्टनरहरू चाहिँ भिज्नु भयो।
अलिक सानो चक्कु ल्याउनु पर्ने है, दुईजना त भिज्यो भने केही हुँदैन,
के हुन्छ त अब?
दुईजना त भिज्यो भने केही फरक पर्ने होला, चलाक छन् दुईजना।
एउटाले गरेछ।
ओहो, डरेछ यार, टाउको त
माथिलाई पल्टाइराखेर
टाउको त डरेछ यार। ल गाइस, केटाहरूले उतातिर खेलाइरहेको छ गाइस।
बस्नु पनि हुन्छ, अलिक दुरै झन्।
आलुको सेकुवा खतरा हुनेवाला छ गाइस।
यो अहिले फाल्न तयार भइसक्यो अब।
म त के हो त्यो खाना
ल गाइस, हुनेवाला छ है। सट्टा सट्टा लोकल भाले लिएको यहाँ सिरै ठुलो छ।
अनि यो सबै
हेलो गाइस, खतरा छ रे गाइस। आगोमा हाम्रो त सेकुवा बबाल हुनेवाला छ रे गाइस। लाउँछ माया जात भेटे लाउँछ। ओहो हो,
होइन, दुईटै बनाउनु, दुईटै बनाएर त्यस्तो साइज पिसै बनाइदिनु
कहिले खाछ केटाहरू यस्तो सेकुवा?
भयो भयो, सानो
ओहो, यो त मोटो रहेछ यार मामा, आगै बल्दो रहेछ यार बोसोले।
गयो केटा। मलाई यो 5 सिङ्गे त यसको चाहिएको छ।
डायमन्डको 5 रिङ्गेट
अब यो मसला पनि टेस्ट हुन्छ नि त्यो बेला।
डायमन्ड पिस आउनेवाला छ रे गाइस।
यो चाहिँ के गर्ने, हड्डी साइडको गर्ने है?
हड्डीसहित गर्दा टिक्का टिक्का बस पिस बनाएर
त्यतिलाई राख्नु है, त्यो सानो सानो
यहाँ कोइला सायाङ भएर मैले आधी हालेको छु कि
अलिक सानो सानो पिस बनाएर
कोइला त खेरै नफाल्ने नि होइन।
हालेको तरकारी बनाउन आधी हालेको छु।
मेरो आलु टन्नै ल्याएछ नि मैले त आलु।
हो, यो मसलाको टेस्ट अहिले चाहिँ आउन थाल्यो है अलिअलि।
ओह डायमन्ड,
अहिले
डायमन्ड त खतरा देखेछ अरे गाइस।
राख्ने बित्तिकै पल्टाउँछ अनि के गर्नु।
दामी आमामा
यसो दिनुपर्छ होइन। यो एकछिन नआउनु यो चाहिँ मेरिनेट गरेको त्यसलाई आधा घन्टा चाहिँ यसरी राख्नुपर्छ।
मेरो खतरा भइरहेछ। मामा आधा घन्टा खतरा राख्नुपर्छ।
पाकेको राख्न भएन मामा, सङ्क्रान्तिलाई दीपावली भन्छ कोही।
दीपावली होइन हौ यार, के को दीपावली होइन, अहिले सङ्क्रान्ति हो।
यो साइडमा राखौँ न यार,
अँ
पखेटाहरू चाहिँ यता होला,
यो राख्नाले के राख्नाले
सेमै हो भाइ।
खुट्टाहरू चाहिँ
त्यही राख्नु हो। अब पाकेको
त्यो सब भइसक्यो हो।
अँ भइसक्यो, मैले धोएँ भाइ।
त्यो सुक्खा उ गर्ने बेला बाहिर
केमा छ
जे पनि हेर न, नत्र धोइदिनु फेरि।
तिमी खाने हेर न।
उतैबाट बनाएको यो के हो?
त्यहाँ त उनीहरूले त्यस्तै गरेको रहेछ क्या भाइ।
मैले तिम्रो तिमी काटेर हाल्यो तिनवटा।
म त अचार लिएर आउँछ नि कति।
ए नगेट लिएर आऊ न, नगेट र अचार फ्राई गरेर होइन, लिएर अचार भरेर लिएर आऊ न।
यो त्यो बनाइहाल्छ मामा, हेन्सम भाइले पठाइहाल्यो।
ए हामीलाई एउटा पनि नदिएको
यो पिस पिस
मुलाहरू त रेकर्ड नगरे हाल्यो। नगेट फ्राई गरेर अचारसँग खानुपर्छ भनेको त डायमन्डै पुग्ने रहेछ।
डायमन्ड त खानेले मात्र खान्छ कि।
टाउको त साइडमा राख भाइ। त्यो मलाई त्यो सिङ्गो खाली गरिदियो यार, त्यो आलेले कहाँ रिजर्भ
त्यो सब्जी पकाउनु हुन्छ नि त्यो त। के खाने हो?
ल आयो,
त्यति खाने हो?
त्यतिकै त टाउको त
त्यो पाकिसक्यो, अब खाने हो।
भित्र पाक्दैन होला हौ।
पाक्यो,
त्यसमा हाल्ने तरकारीमा
खाउन तपाईँ खाउन न, तर खान नखाने भने तरकारीमा हुँदैन नि।
त्यो त पाकिसक्यो नि, मैले त खाने विचार गरेको।
बोलेर वाइवाला नि त भाषा
खाने हो।
खाने हो,
खानु खानु।
अब यो त्यसो भए त अझै पकाउनुपर्छ। चिरेर पकाउनु भित्र कहाँ पाक्छ हौ? हावा कुरा गर्छ।
पाक्छ, खतरा पाक्यो। अघिदेखि आयो, एक घन्टा भयो।
एक घन्टै राख्यो भने पाक्दैन।
ओहो अँ साउन सङ्क्रान्ति सम्धि
ओहो, आलु त खतम भयो।
खाने हो त तातो हुन्छ है।
बबाल छ हाम्रो साउन सङ्क्रान्ति। बस्ने
पाकेछ गोले आलु
आलु त
चल्ने रहेछ,
आलु खतरा हुनेवाला छ है गाइस।
कालो हुँदै पाक्छ त
के चाहिएको छ गुम्बा?
आलु दामी भयो, कस्तो दामी हो नि।
दामी भएछ केटाहरू सबैलाई नपत्याएको। ऊ त अचार पनि आइसक्यो ल भाइ, सबैलाई एक एकवटा खाऊ नि त। मैले
मासु चाहिँ खतरा हो क्या अरे क्या।
त्यो अघि कोइला ऊ भएर खोइ डायमन्ड।
त्यो खुट्टा बनाउनु हो नि।
ए भाइ अलिक फ्लेक्सी गरेर फ्लेक्सी
यहाँ गले बस पुरा
यस्तो यस्तो गर्दैन, यस्तो
अचार चाहिँ होला।
खेलाउँदैछ रे गाइस। मुनि हो क्या, मुनि कुरै माथि गर्ने हो भने क्या, मुनि मुनि
चिरेलाई के नाच्नु
पाकेको छ।
यो त पाकेको छैन, पुरै त कहाँ पाक्छ त।
छ रे गाइस। ल अब भाइ सामिल हुने भाइ, के छ विचार?
सबै निकाल न प्लेटमा सुरेन्द्र, ठाउँ खाली गरिदेऊ न अनि। सबै निकाल अनि सिर पनि खाली गरिदेऊ। अब मासु हाल्नु पऱ्यो नि यार, कहाँ कुरेर बस्छ।
भाइ, एकछिन यो काटेर साइडमा राख ल।
त्यो चाहिँ साइडमा राख्ने यार एकछिन यार, छुट्टो छुट्टै होइन लोकल र बाइलर यार।
एकछिन यो साइडमा राख
यो नमिसाउने हो, पहिला यो मिसाएर यो बनाएर। भाइ मसला एकचोटि यसो एकछिन हाल।
म त हालिसकेँ नि यो।
मासु पाक्यो गाइस, मासु पाक्यो गाइस। कुरै कुरैमा तोर पाक्यो छ्याङ उयो यतातिर बसौँ। कान्छ त छ्याङ मिल्नु न छ्याङ दुङ्छु कान्छ है।
मेरो पनि अलिक
म चाहिँ साङ्गे जस्तोले अब यहाँ
साङ्गे जसरी अब त अब साङ्गे नै हो नि।
पुरै हिसाब गरेको कि यो त के
कसको गिलास हो यो? ल को को खाने हो यो गिलास? ल को कोलाई बढी भएको
यो चाहिँ बनाना लस्सी हो है हाम्रो,
ल गाइस बनाना रक्सी,
बनाना लस्सी।
ए बनाना लस्सी
लस्सी हो क्या, दहीबाट बनेको।
खानु नि त तपाईँले, के छ
दहीबाट बनेको दामी छ हेरौँ।
मान्छे नाम कसो यार?
अलि त
ए मामा किन दिने
तिम्रो यता घुमाउनु साग यता।
म त मासु पोल्नुपर्छ नि यहाँ, अब बुढोलाई तोलङ गर्नु पऱ्यो नि।
ए
म त यतै बस्छु नि त हो। ल गाइस हाम्रो केटाहरू पुरा मजाले बसिरहेको छु।
आगो चाहिने ठाउँमा चाहिँ यो डायमन्ड हालिदिने है, यसको चिल्लोले आगो आएको हो कि त्यसमा चाहिँ अलिक साइड साइडमा राख्नु, अलिक साइड साइड
होइन, त्यो त मलाई चाहिन्छ नि अब।
नेप्सी गरेर सकिन यार। अलिक पाकेको क्या बिचको चाहिँ अझै पाक्न लाग्यो कि जस्तो लाग्यो।
त्यो पख्लाहरू त यता मासुमा राख्नु।
ओहो यसमा हालेको डायमन्डले यहाँ आगो लाग्यो।
स्याजे नि तुप्सीमा मासु खायो केटा, चुप्सी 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 गरेर अझै यत्रो बाँकी छ।
लो है केटा हो।
ए दिनेश भाइ आउनु।
ल है गाइस, खै मेरो देऊ न।
भयो।
खेप्छ
होइन, भात खाएर त्यो त खान सक्नु यो त 2-3 दिन राख्नुपर्ने है। चल्ने है।
के भन्नु केटा हो?
2 दिनमा खाना हुन्छ भने गोलेले।
अलिक कालो भयो भने तितो हुँदो रहेछ, अलिक
होइन फेरि गुलियो नि कहिले त अहिले लास्टमा गएर मिल्दैन।
भाइ अलिक कालो भयो भने तितो हुँदो रहेछ, अलि उ भयो भने नपाक्ने के गर्ने हो?
तर आज ठुल्ठुलो बनायो जस्तो लाग्यो मलाई।
खोइ न सुरेन्द्र, यो सिर्सी गर, यो मुनि चाहिँ सिर्सी पनि मैले दिनुपर्ने हो।
तपाईँले सानो सानो बनाउनु तर कुखुराको त तात तातै खाएको राम्रो हो कि फेरि
ला ला हाँस्यो नि यार।
हाँस्यो।
हात पोल्छ त।
हो यार, डेन्जर तातो रहेछ यार।
केले गर्नु गर्ने चिज केही पनि छैन। त्यो सिल त्यो डन्डीले गर्नु न, चक्कु जस्तै डन्डीले।
यस्तो पेल्दा त भइरहेको छैन, अब डन्डीले कहाँ हुन्छ। यो पनि निकालिदिन्छु।
ए खतरा
सेकुवा बनाउने मान्छे भर पर्छ भाइ,
अचार मलाई
म भए
कोहीले बनाएको सेकुवा खायो भने फेरि ल भाइ तातो तातो।
यसमा अचार ए
तर
अचार चाहिँ पुर्याउनु पर्छ है लास्टसम्म है।
यो कालोहरू चाहिँ के भन्छ, कालोहरू चाहिँ झारेर झारेर खाऊ है।
ए यहाँ हेर्नु न कति छ अचारहरू।
मासुमा त्यो एक बातै छैन फेरि।
त्यो कालोहरू चाहिँ तितो भयो क्या।
यो त त्यो चामडो कुखुरा हुन्छ नि,
तिल सबैको बनाएको सुरेन्द्र।
छ नि तिल त
खानु त तपाईँले खानु चाहिँ
थोरै हाल्ने हो
ए
गोले।
उपिलो यति हुन्छ।
गोले त चाहिँ गोले त गोलेलाई बेहोर चाहिँ चाहिने।
अलि लागेन नि भोलि के गर्ने होला खै।
मलाई खानु हुँदैन त्यो मुला।
हामी खै ड्युले
त्यो सम्झ्यो नि त कुनै त।
अहिले
मेरो एक हप्ता टाउको दुखेर दिमाग खराब भयो नि।
मैले एक दुईचोटि खाँदा नि
पहिला गोले ल्याएको खाँदा केही भएन, तिमीले ल्याएको खाएर चाहिँ मेरो टाउको एकदम फुल्छ जस्तो भयो एक हप्ता।
सन्देश साथी दुख्छ चाहियो।
गोले होइन,
त्यो ट्याब्लेट हो,
यस्तो खराब बनायो कि टाउको मैले तिमीले
त्यो ट्याब्लेट मिसाएर त्यो खानु।
अघि त्यत्तिकै खाँदै त कस्तो दामी लागिरहेको थियो।
ऊ स्यासु बाहिर तोलाउँदै आमा जस्तै खेपा त।
त्यतिकै खाँदा त कस्तो लाग्ने हो, पानी हाल्दा पनि मिल्दैन क्या।
नछिपेर
भर्खर हुन्छ
अचार गाइस यहाँ छ चामलको छाङ।
दुई हात जति भयो भने चाहिँ फेरि पानी अलिक बढिहाल्ने यो
पातल पातल
चिरिकै हुन्छ त्यो।
पानी चाहिँ टक्कै खानुपर्छ नि। दही खाएको जस्तो भइरहेको छ।
यो त मलाई प्लस प्लस यो त मिठो हुँदैन यार।
लस्सी लस्सी हुँदैन दहीको।
हेलो गाइस, फेरि न्याउ मासु आएको छ।
तिमीले चाहिँ राम्रै काम गरेको।
ए भाइ म गर्छु।
मेरो अनुहारमा चाहिँ मुकुटो उडाइदियो है।
भनिसक्यो।
सम्झी
मेरो अनुहारमा चाहिँ नदेखाउनु, मुकुटो उडाइदिनु।
ए ल,
म लामा हो क्या।
सम्झी धेरै ह्यान्डसम रहेछ नि त, त्यही भएर है।
मासु खाँदैन, मैले छुँदैन।
गोलेको ट्र्याक्टरहरू देखाऊ के आएको नि त।
अँ।
त्यो मलेसियामा आएर मात्रै खाएको हो कि।
यो सम्झना हो क्या सम्झी हाम्रो।
युट्युबमा चाहिँ अलिकति
अब अहिले पो यहाँ हुन्छ, पछि गएर कहाँ हुने हामी होइन।
युट्युबमा चाहिँ अलिकति हामीलाई नदेखाऊ है, नङ्गा छ फेरि।
तिमी त रहेछ नि यहाँ।
सुकु देख्ला।
सम्झना।
गाइस, गोले ज्वाइँले चाहिँ यहाँ
पेट त कति देखेको बोलेको नि।
साह्रै मोटा छ नि गोले।
सबै हाल्ने हो।
ठिक छ।
यो चाहिँ लोकल छाङ।
सबै हाल्ने
सबै नहाल्नु,
अलिकति राख्नु।
अहिले
हेरी हेरी बनाउनु पर्छ।
त्यो चस्सा गर्दै आमा त्यो जुस खाऊ न त।
सेकुवा।
गिलास ल्याइदिउ न बुढालाई।
गिलासै छैन होला नि, एउटा गिलास सबै ल्याइसक्यो।
गिलास छैन त। यहाँ एउटा छ।
ठिकै छ, ठिकै छ।
यहाँ खाली
होइन, भयो भयो।
अहिले खानुपर्छ नि सम्झाउनु त्यो। नयाँ हो।
नयाँ हो, केही गरेन।
कुन दिन्छ अब?
पानी अलिकति कालो झरेको
ठिक छ, धेरै गुलियो।
थाहा रह्यो क्या, थाहा रह्यो क्या अघि।
के मिक्स गर्ने हो त छ्याङ छ्याङ गोले?
गुलियो, त्यो पनि गुलियो छ, यो पनि गुलियो छ।
अँ, टाउको दुख्छ।
यसले केही भएन, पानी त हो यो त।
ल है, हाम्रो यहाँ चाहिँ लोकल है।
ए लोकल छाङ।
यहीँ बनाएको।
केटाहरू पुरा अर्ग्यानिक पारामा चलेको छ।
गोले दुई हातले यस्तो फिर्के लगाइदिउँ न।
यसमा चाहिँ मसला अलिक बढी चाहिने यो।
अँ, यिनी
ठिकै छ, यो अहिले सुन्दैछ। यसलाई धन्यवाद।
उ गरेको
यो छ्याङ त मैले अघि बाबै खाइसकेँ।
बाबै खाइसक्यो।
अनि ल्याउ सम्झी, तपाईँ उठ्नु
धाराको थाहा
के झारेको?
म पनि नाङ्गै छु।
मेरो टुटुल उठ्छ क्या अरू भन्दा यस्तो टुटुल उठ्छ त्यो आफैलाई लाज लाग्छ।
सेकुवा पहिलोचोटि खायो भन्छ यार आमाले।
हँ? मलेसियामा चाहिँ?
मलेसियामा हो कि नेपालमा पनि हो?
ए नेपालमा त बङ्गुरको सेकुवा कस्तो दामी बनाइदिन्छ हौ।
मलेसियामा
अहिलेसम्म फर्स्ट टाइम हो यो।
नेपालमा पनि खाएन? नेपालमा त अहिले सेकुवा भनेर पुरै के भन्छ फ्राई गरेर दिँदो रहेछ यार।
ए।
कहाँ यसरी पोलेर बस्छ त अनि?
छा त्यस्तो फ्राई गरेको त राम्रो हुँदैन होला है।
यो अलिअलि यसो फटाउ त हुन्छ, दामी हुन्छ यो पनि।
जमानामा सुरेन्द्र र हामी दुईजनाले सेकुवा त पुरै 3 दिनसम्म गनाउँसम्म खान्थ्यो यार।
मलाई त 6 दिनसम्म त घाउ गर्दाखेरि नि सेकुवा
कोइला जाँदै गनाउँछ। कोइला त्यो मसला पुरा खारेको कहिले जाँदा नि कोइला गनाउँछ।
कम डेन्जर।
भ्याउँदाखेरि सेकुवा आउने कि।
अचार फेरि कस्तो दामी बनाउने क्या त्यो ठाउँमा त मा थेत।
बस्ने। पुरै सफा गरेर।
आज पनि दामी भएछ अचार त। गफ
पिरो फेरि।
तासिएर।
मन भयो।
भिडियो भिडियो मान्छे चाहिँ पुरै तन्नु लाग्यो।
राख्नलाई के लो लो गोले।
त्यो अलिअलि भए त माथिबाट यसो ब्रस लगाउनु पाए दामी हुन्छ यार। के हुन्छ, एउटा तेल लिएर आउने।
ठिक्क भइसक्यो।
ब्रस
पकायो क्या भनेपछि।
ए कालो नै।
होइन कि यसो अलिअलि लगायो भने दामी टेस्ट आउँछ।
खतरा टेस्ट आउँछ होइन।
तेल अलिअलि लगायो भने यो
मासु यत्रो बाँकी छ यार केटा हो।
अलिअलि लगायो भने दामी।
पाँच नम्बर त्यो पनि यसको त पैसा पाउँदैन भन्ने भयो, पुरा भएर त होइन। पहिला 6 दिनमा परेको थियो नि त, 4 नम्बर 5 नम्बर 5 नम्बर हो क्या हाम्रो। यसको त पैसा पाउँदैन भन्ने भएर त होइन, मैले नम्बर फालिदियो।
कस्तो खतरा हानिदिनु त म नि।
चारवटा मिलेर पैसा त केटा पैसा पाउँछ त भन्छ।
मेरो हातमा त फोहोर सुरेन्द्र देऊ न, सुरेन्द्र।
ल कस्तो खतरा।
चारवटा नम्बर मिलेको
अहिले प्याट्ट थाले।
चारवटा नम्बर पाउँछ।
चारवटा नम्बरमा कति 35 निक्ल्यो, कति मेरोमा छ?
होइन।
60मा त।
60मा त छ पाँचवटा हो कि छ पाँचवटा, चारवटा नम्बर 600 रुपियाँ आउँछ अरे नि त।
600 रुपियाँ।
केमा, टोटोमा?
60मा रे।
कसलाई परेछ?
खुम्लाई पहिला परेको रे।
नम्बरै फालिदिएको नि मैले।
ए,
चार नम्बर मिलेर ल। सोध्नु त सोधेको मैले भन्दैन।
मलाई त कहिल्यै परेन हो, त्यही भएर मैले त काट्नै छोडेको यार। टोटो त्यत्रो काट्यो, मलाई एकचोटि पनि परेन हौ।
एकचोटि 180 रुपियाँ पऱ्यो त, के अरे पाउनलाई त पाती दियो पाती दियो भन्छ यार।
मलाई 400सम्म चाहिँ पऱ्यो,
180 त 180 पर्छ नि यार। मेरो बगैँचामा पाती दिएको 180 रुपियाँ त यार।
400सम्म चाहिँ पऱ्यो।
कसले रे भन त, कसले? ए, पवन कसले रे?
पवनको तानै थियो नि त्यो पोखरा केटाहरू, पाती दियो कि पाती दियो भन्छ, 180 रुपियाँ परेको यार।
लड्डु होला पवन होला।
के हो तपाईँको काम यो?
चुचु अचार भएछ जा।
यो चाहिँ अचार।
चुचु लुम्बा चुचु चोक्लाबा यो भैया।
जोकिन्छ नि दामी। गोलेलाई देखाइदियो गोलेलाई।
छोडिदियो भाइ, थाक्यो होला एकछिन।
गोलेलाई के अरे?
गोलु राजा।
कसले कुक हो आजको?
म छ नि यहाँ चाहिँ यसलाई साइडबाट गर्नु, त्यहाँ मुनिबाट ऊ पोल्थ्यो कि खासमा।
पेट भर्यो। टक्कै भयो कि
पोल त्यो टालिसक्यो।
पेट धेरै भयो।
धन्न आजतिर जस्तो सामानहरू टन्नै छैन रहेछ यहाँ यार।
ठाउँ भएछ है यहाँ त, नत्र त सामान त। तर आज भोलि राख्दैन नि म यहाँ सामान, किन हुन्थ्यो, स्टोर ठुलो भयो नि त।
यो खोज्छ त घरमा खास राख्न पाउँदैन त सामान।
खाना क्यान्सल अब यार।
बास्ना त यार उतातिर पनि थाहा आयो होला यार।
भारत दाइलाई बोलाउनु पर्ने बरु।
साँच्चै यार, यस्तो होला फेरि।
ल के भयो यार?
बिजी हुन्छ फोनमा जहिले।
त्यो धेरै
बाबु खान के भयो?
पेट भऱ्यो
बिस्तारै बिस्तारै पाक्न हो, यहाँ सिद्धान्त भएको छैन कि
माल त्यहाँ मैले खाएर
लिभ लिभ।
तारा लाइन।
मैले तरकारी बनाउनु जाऊँ भन्दै थिएँ अघि नै।
नगोलेमा।
अहिले बनाउनु नि।
भात।
ल है गाइज, हेर्ने मात्रै होइन, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला हाम्रो युट्युब च्यानललाई, अनि हाम्रो फुल भिडियो हेरिदिनु होला र फेरि फेरि अर्को भिडियो पनि हेर्नका लागि।
अन्जन प्रेम सादा
अन्जानले लागेर गयो नि केटाहरू, अन्जानले लागेर गएको।
अन्जनले लगाएको।
मलाई जाउँ भन्दैछ, अनि जाउँ है छम्म।
एउटा कुरा
गर्नुपर्छ, यही हो, टाइम गर्नुपर्छ।
ल गाइज, हाम्रो अब चाहिँ अन्तिम अन्तिम हुँदैछ।
अन्तिम पटक। अन्तिम पटक।
अन्तिम अन्तिम पटक हुँदैछ। यहाँ मासु हेरौँ।
कोइलाको पावरै सकियो यार आज।
पाक्यो कि पाकेन हौ मासु?
पाक्दैछ। कोइलाको पावर सक्यो।
अब त रात परिसक्यो। के छ हौ भारत दाइ?
ठिक छ यार, यहाँ मासु खाऊ भनेर कुरेर बसिरहेछ।
टेस्ट आउँछ कि हेर्नु।
मासु पाकेकै छैन भाइ।
पाकेको छैन है, कस्तो मिठो लाग्दो रहेछ।
कस्तो भयो केटा हो गोले मासु? दामी। वै बसन्ती, कस्तो भयो नि?
बाइबल शान्ति त राति देख्दो रहेछ
वै बसन्ती आज पुरा के भन्छ,
कोइला सक्यो होला।
खतरा भन्छ।
नहालौँ।
कोइला छ नि,
नहालौँ, अब यही कोइला जम्मा गरेर यो तिनवटा पकाउनु अब।
योले पुग्छ क्या। म कोइला चाहिँ यति छ, 4-5वटा छ, चारवटा।
होस्, प्लास्टिकमा हालेर राखेपछि भिजेन भने।
अब हामी मासु खाइन्छ रे गाइज। फेरि हामी पनि देखिन्छ रे गाइज, टक्क लगाएर। ल गलेमा गएको त्यो ल सिर्सी गरौँ, सिर्सी गरौँ त।
ए सिर्सी गरौँ त। हातले होइन है, तातो छ।
तोर भइचौँ।
यहाँदेखि स्वाटक्क तानु न। त्यो मुनिको चाहिँ एकछिन नतान्नु, दुइटा चाहिँ अलि।
अलिक नपाके जस्तो।
त्यो रातो तान्नु।
पाक्यो है त्यो त, पाक्यो अहिले त्यत्रो त।
पाक्यो। ए पाकेछ त्यो त, धुवाले पाक्छ त्यो त। खोइ कहाँ राखेको?
ल जेठान, सुरु गर्नु त एउटा।
तातो छ नि यार, मुखमै बोलिहाल्छ
तातै गर्नुपर्छ कि त?
तातो खाने हो।
तातै खाने हो कि?
अनि फेरि भोलि ड्युटी मान्छे कहाँ जाउँ गरी जानु पर्ला नि यार।
भोलि ड्युटी छैन हो, छुट्टी हो। खतरा।
आग्यो भन्दा यो मिठो भएछ।
यो मिठो भएछ।
यो एकदम उ गरेर पाक्यो नि त।
त्यो मसला पनि धेरै बेर मजाले बस्यो नि त, त्यही भएर पनि हो।
खतरा भएछ है, ठिक छ।
ठिक छ खानु।
ल गाइस, अब चाहिँ हाम्रो अन्तिम अन्तिम हुँदैछ भिडियो पनि होइन। फेरि फेरि आउँदैछ मान्छेले यार, पसिनाले।
यहाँ खाजा पनि
अरे गाइस,
युरोपै जाँदा
यो त मिठै भएछ। तर उसो जस्तो फुल्को मान्छे।
कति पिरो छ।
चलेन, अब बुढीले खान थाल्यो।
ल गाइस, अब चाहिँ कुखुरा जोती सकेर चाहिँ
सित्रा माछा।
झिँगा सित्रा माछा पोल्दैछु। झिँगा माछा,
यो चाहिँ ठुलो झिँगा, ठुलो झिँगा।
ठुलो झिँगा, धेरै ठुलो झिँगा पनि छ यहाँ। अब तिनजना छ यहाँ, तिनजनालाई तिनवटा झिँगा पोलिरहेको छु मने छ है।
तर दामी रातो हुन्छ नि यता।
यो त खतरा रातो हुन्छ।
अर्ग्यानिक हो नि यो त, लोकल हो कि मिठो।
ल गाइस, अब काम सक्यो हाम्रो। हेरौँ, केटाहरू सब भागिसक्यो, हाबिस भइसक्यो, सब भागिसक्यो यहाँ, अनि तिनजना मात्र भइसक्यो। ल है गाइस, फेरि फेरि हाम्रो भिडियो हेर्न आउनुहोला। बाई।